नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, हामीहरू प्रत्येक दिन सत्सङ्ग गर्दै आउने क्रममा स्तोत्र रत्न श्री यामुनाचार्य मुनिद्वारा रचित गरिएको अति पवित्र अति रसिलो स्तोत्र स्तोत्र रत्न हामीले आलवन्दार पनि भन्ने गरेका छौँ। यो आलवन्दारको रसास्वादन गर्दै आइरहेका छौँ। कुनै श्लोकमा श्री यामुनाचार्य स्वामीजी महाराज भगवानको परत्वको वर्णन गर्दै हुनुहुन्छ। नारायणात्, नारायणबाट सारा जगतको उत्पत्ति भएको उदाहरणहरू पेश गर्दै हुनुहुन्छ। भगवानका विभिन्न गुणहरूको बारेमा चर्चा गर्दै हुनुहुन्छ। आदि आदि विषयहरूको प्रश्न पारेर हामीहरूलाई भगवानतिर धकेल्दै हुनुहुन्छ। हाम्रो सर्वस्व भनेको कुलधनम कुलदैवतम, हामी सबैको वास्तविक तत्त्व भनेको, हाम्रो आधार भनेको नै श्री भगवान हो भन्ने कुराको पूर्ण रूपले गाँठो पारेर बोध गराउँदै हुनुहुन्छ। आचार्यहरूले कृपा नगर्ने हो भने, गुरुहरूले कृपा नगर्ने हो भने, स्वयं भगवानले नै कृपा नगर्ने हो भने यो जीव अनन्तकालदेखि संसारमा भड्किरहेको छ, अझै भड्किरहन्छ। यो हिसाबमा चाहिँ आचार्यहरूको, गुरुहरूको, सन्तहरूको, भगवानको कृपा चाहिँ हामीलाई सदैव लागिरहेको छ। बार बार भगवानसँग यही प्रार्थना गर्नुपर्छ अरे। अजात पक्ष्या इव मातरं खगा, त्यो सानसाना पक्षीले चारो खोज्न गएकी आमालाई प्रतीक्षा गरे झैँ भगवानको हरेक गुण लीला कथा हामी प्रतीक्षारत हुनुपर्छ अरे। सँगसँगै यो जन्म जस्तो भए पनि अर्को जन्ममा मोक्ष मिल्छ या जन्म मिल्छ थाहा भएन, अर्को जन्म ईश्वरलाई जे दिन इच्छा भए पनि, तर प्रभु जहाँ जहाँ जन्म भए पनि, जति जति जन्म भए पनि हजुरमा भक्ति रहोस्, हजुरमा प्रेम रहोस् भनेर श्री भगवानसँग प्रार्थना चाहिँ गर्न छोड्न हुँदैन। हामीले मोक्ष नै पाउँछौँ भनेर ढिपी कस्न पनि हुँदैन। भगवानको इच्छा हो, दिन सक्नुहुन्छ। भगवानको पूर्ण सौहार्द नै यो जीवलाई मुक्ति दिएर वैकुण्ठको मालिक बनाएर वैकुण्ठलाई सनाथ बनाएर राख्नु भगवानको मुख्य उद्देश्य भएको हुँदा हामीहरूलाई 99% भगवानले मोक्ष दिनुहुन्छ भन्ने छ। तर भगवानको हातको कुरा हो, कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान। मलाई यो जगतमा राखेर भगवानको लीला चल्छ भने, भगवानको प्रसन्नता हुन्छ भने नरक जान पनि तयार छु भनेर भाव राख्नु चाहिँ वास्तविक भक्तको स्वभाव हो। यस्तो स्वभावसँग पुग्नको लागि, यहाँसम्मको अवस्थामा पुग्नको लागि हामीहरूले विभिन्न कथाहरू, विभिन्न स्तोत्रहरू, विभिन्न भगवानका महिमा गुणहरू सुन्दा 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 यस्तो भक्तिमय स्वभाव बनेर आउँछ। आजको श्लोकमा हामीहरू यामुनाचार्य मुनिले जुन श्लोकको चर्चा गर्दै हुनुहुन्छ, यो श्लोकमा पनि स्वभावको चर्चा गरिएको छ। भगवानको स्वभाव कस्तो छ? भगवान जगतलाई रक्षा गर्नेवाला हुनुहुन्छ, जगतको पालन गर्नेवाला हुनुहुन्छ, भगवान सर्वेश्वर हुनुहुन्छ। सँगसँगै वास्तव्य भगवानका स्वभाव कस्ता छन् त भन्दा एउटा श्लोकमा केही भगवानका स्वभावहरू, गुणहरूको चर्चा गरेर अनन्त गुण हुँदाहुँदै पनि एउटा श्लोकमा भगवानका केही गुणहरू स्वभावैले यस्ता गुणले भरिएको हुनुहुन्छ भनेर आजको श्लोकमा गाउँदै हुनुहुन्छ। आजको श्लोकमा गर्न खोजिएको जो विषय छ, यो स्वभावको चर्चाको विषय हो र सारा जगत चलेको भनेकै स्वभावले गर्दा हो। जगत जित्नु छ, सारा जगतलाई आफूतिर खिच्नु छ भने स्वभाव सही हुनुपर्छ अरे। सारा जगतका प्राणीले दुःख पाउनुको मुख्य उद्देश्य, मुख्य कारण भनेकै स्वभावले गर्दा हो। के गर्छस् मङ्गले आफ्नै ढङ्गले हो, त्यो ढङ्गलाई भन्छन् स्वभाव। तो यहाँ धेरै थरीका स्वभावहरूको कुरा आउँछ, धेरै थरीका स्वभावहरूको चर्चा चल्छ। कोही रिसा स्वभावको हुन्छ, कोही लोभी स्वभावको हुन्छ, कोही क्रोधी स्वभावको हुन्छ, कोही सबै कुरा पुग्दा पुग्दै पनि, सबै कुरा हुँदा हुँदै पनि सबै कुरा छ, सबै कुराको परिपूर्णता छ, केही कुराको कमी छैन र पनि मनमा अनेक कुरा खेलाउने स्वभावले गर्दा दुखी छ।
सारा जगत सुखी र दुखी भनेकै आफ्नो स्वभावको कारणले गर्दा हो। कोही अल्छी स्वभावका छन्, स्वभावै अल्छी छ, बहानाबाजी, यी कहिले पनि सुखी हुन सक्दैनन्। अल्छी स्वभाव भएकाहरू कहिले सुखी हुन सक्दैनन्। यिनले केही न केही बहाना देखाएर यी परसरिहाल्छन्। यिनलाई सफलताको कामना त छ, ठुलो मान्छे बन्नु त छ, मिठो खानु त छ, राम्रो लाउनु त छ, सबै कुरा धेरै पाउनु पनि छ, यिनीहरूको महत्त्वाकांक्षा त विशाल छ, तर स्वभाव कस्तो छ? इच्छा सँगसँगै स्वभाव पनि त्यही अनुसारको हुनु नि। स्वभाव चाहिँ के छ? अल्छी छ। अल्छी जस्तो स्वभाव सबभन्दा ठुलो रोग सुगर होइन, सबभन्दा ठुलो रोग प्रेसर होइन, सबभन्दा ठुलो त रोग हजुर यो अल्छी स्वभाव हो। यो अल्छी स्वभाव कसरी हट्छ त? प्राय धेरै व्यक्तिहरू अल्छी गरेका कारणले गर्दा नै असफल छन्, अल्छी गरेका कारणले गर्दा नै भगवानमा भक्ति छैन, अल्छी गरेका कारणले गर्दा नै भगवानका कथाहरू सुनेका छैनन्, अल्छी गरेका कारणले गर्दा कति थोक छुट्यो छुट्यो। त्यो अल्छीपना एकदमै कौडीको मूल्यको हुँदा हुँदै पनि त्यो अल्छीको नाउँमा अमूल्य अमूल्य चिज यो जगतको प्राणीले गुमाइरहेको छ। यिनीहरूमा सबभन्दा धेरै बहानाबाजी हुन्छ अल्छीहरूमा। लोभीहरूमा धेरैभन्दा धेरै जम्मा गरौँ भन्ने लोभी स्वभाव भएकाहरूसँग लोभको बहाना हुन्छ। उनीहरू कसरी जम्मा गर्ने, पछि के होला भन्ने जम्मा गर्ने, कस्तो भनाइ छ ल हेर्नुहोस् त। लोभीको धन पापीले खान्छ, आफूले भोग्न पनि पाउँदैनन् यिनीहरूले। यिनीहरूले भोगे त ल ठिकै छ, अर्कैले भोग्ने हो, अर्कैले खाइदिने हो, अर्कैले लुट्दिने हो, जम्मा गरे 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 अर्कैले लिएर गएर अर्कैले भोगिदिन्छ। लोभीको धन पापीले खान्छ भन्छ। तो अनेक स्वभाव लिएर संसारमा मान्छेहरू जन्मिएका छन्। सन्तान थरी थरीका भन्छन् नि, के को थरी थरीका? पौडेलले पाएको सन्तान सबै पौडेलै त हुन् नि, बाउ पौडेल आमा पौडेल, अब पाँचवटा छोरछोरी पाए पनि त एकै थरीका होइनन्, सबै पौडेल होइनन्। एकै थरीका हुँदा हुँदै पनि सन्तान थरी थरीका, घरभित्रका सन्तान थरी थरीका। थरी थरी कसरी पत्ता लगाइयो? स्वभावले गर्दा। एउटो छोरो रिसा स्वभावको छ, एउटो छोरो महाको सोझो छ, लाटो छ, ब्याङ्रो छ, एउटा महाको लोभी छ, एउटा महाको खर्चालु छ। त्यसैलाई भन्छन् सन्तान थरी थरीका। घरमा पाँचवटा सन्तान पाँच स्वभावका हुँदा त विचित्रको हुन्छ। सारा जगतको मालिक भगवान पिता। त्वमेव माता च पिता त्वमेव, भगवान जगतको पिता हुनुहुन्छ। सारा संसारका प्राणी के हुन्? भगवानका सन्तान हुन्। यी त झन् कति थरीका होलान्? अरे बापरे, हजारौं थरीका भगवानका सन्तान छन्। यी सबै सन्तानलाई आफ्नो अन्डरमा राख्नु छ, आफ्नो बनाएर राख्नु छ। यिनीहरूलाई रिसालाई पनि आफ्नो बनाउनु छ, लोभीलाई पनि आफ्नो बनाउनु छ, क्रोधी रिसालाई पनि आफ्नो बनाउनु छ, लोभीलाई पनि आफ्नो बनाउनु छ, महाको बहानाबाजी अल्छीलाई पनि आफ्नो बनाउनु छ, धेरै महत्त्वाकांक्षा राख्नेलाई पनि आफ्नो बनाउनु छ, अपराधीलाई पनि आफ्नो बनाउनु छ। कसैको अपराधै स्वभाव हुन्छ, रगत देखेर खुसी हुने स्वभाव, कोहीको महाको डरपोक छन्, ती डरपोकलाई पनि आफ्नो बनाउनु छ। ओहो, भगवानलाई सबैलाई आफ्नो बनाएर त्यो त्रिपाद विभूति दिव्य वैकुण्ठ दिएर वैकुण्ठलाई सनाथ बनाउनु छ। ती सबैलाई खिच्नको लागि, सबैलाई आफूतिर तान्नको लागि। ल हेर्नुहोस्, एउटा व्यक्तिसँग जस्तो स्वभाव छ त्यो व्यक्तिको त्यही स्वभाव अनुसारका व्यक्तिहरू घुलमिल हुन्छन्। म लोभी छु भने मसँग लोभी लोभीको एउटा सङ्गत हुन्छ, म क्रोधी छु भने मसँग एउटा क्रोधी क्रोधीको एउटा सङ्गत हुन्छ। मेरो स्वभाव अनुसार मेरा सङ्गति हुने हुन्। अब भगवानको एउटा स्वभावले भयो त, भगवानको एउटा स्वभावले भयो भने त एक थरीका मात्रै भगवानसँग आउने भए, बाँकी थरीका। त्यही भएर भगवान एउटो हुँदा हुँदै पनि अनेक थरी स्वभावले युक्त भएको एउटा मूर्ति हुनुहुन्छ, विग्रह हुनुहुन्छ। भगवान रिसा हो, भगवान के हो, भगवान गुणी हो, भगवान सौशल्यवान हो, भगवान के हो भनेर अनन्त गुणहरू स्वभावैले विद्यमान छन् भगवानसँग। त्यही भएर जगतमा भएका अल्छीलाई, जगतमा भएका लोभीलाई, जगतमा भएका क्रोधीलाई सबै स्वभाव लिएर जन्मेका छन्। स्वभावो दुरतिक्रम भनेको छ। सुख दुःखलाई हेर्नुहोस्, पढे लेखेको केही छैन, विद्या राम्रो छैन, धन पनि प्रशस्त छैन, तर स्वभाव यति राम्रो छ, सबैलाई दया गर्ने भावना छ, सबैसँग मिठो बोल्छ, त्यसले सुख पाउँछ। हजुर, टन्न पैसा छ, पढे लेखेको पनि छ, तर स्वभाव यति रुखो छ, स्वभाव यति टर्रो छ, यति करो छ, त्यसले जति नै सम्पत्ति भए पनि सुख पाउँदैन। हजुर, समूह ठुलो भयो, सबैले माया गर्ने स्वभाव पाउनु त भाग्यको कुरा हो। स्वभाव कसरी बन्छ? पूर्वजन्मको कर्मले गर्दा स्वभाव बन्छ। यो जन्मजातै लिएर आइन्छ हामीहरूले स्वभाव। प्रहलादजीले भक्तिको स्वभाव लिएर आउनुभयो। स्वभावैले स्वाभाविकी भक्ति, प्रहलादजीको स्वाभाविकी भक्ति थियो। पूर्वजन्ममा आमाको पेटमा भएको, आमाको पेटमा हुँदा नारदजीको सत्सङ्ग पाएर भक्ति नै स्वाभाविकै रूपमा बनेर आयो। त्यही भएर बच्चा स्वाभाविक रूपमा गुणी होस् भनेर चाहनुहुन्छ भने बच्चा जन्मनभन्दा अगाडि गर्भावस्थामा आमाले बडा ख्याल गर्नुपर्छ। र केटाकेटीमा जस्तो सङ्गतमा बच्चा हुर्किए त्यही अनुसारको स्वभाव बन्ने हुन्। केटाकेटीमा जन्मिएको बच्चाले आमा झगडा गर्छन्, बाबुआमा दिन रात झगडा गर्छन्, दिनरात कलह गर्छन् भने त्यो बच्चा रुखो भएर निस्किन्छ, त्यो बच्चा कलहकर्ता भएर निस्किन्छ, त्यो बच्चा पछि एकदमै कर्कश भएर निस्किन्छ। बाआमा मिठो बोल्छन्, घर परिवारको माहौल सबैलाई माया गर्नेवाला छ, त्यो बच्चामा स्वभाव तयार भएर आउँछ। घरमा आमा बाबु ततर मम गरेर बोल्छन् भने त्यो बच्चा अलि ठुलो भएपछि ऊ पनि ततर मम गरेर बोल्छ। जी हजुर गरेर सम्बोधन गरिएको छ भने बच्चाले पनि त्यही अनुसारको बोल्छ। स्वभाव कसरी बन्छ? बच्चा अवस्थामा जस्तो सङ्गति पाइयो, पूर्वजन्मको कर्म कस्तो छ त्यो अनुसारले, र सँगसँगै स्वभाव कस्तो बन्छ? सन्तहरूको सङ्गत गर्यो भने सन्त स्वभाव बन्छ, दुष्टहरूको सङ्गत गर्यो भने स्वभाव बन्ने भनेकै सङ्गतले गर्दा हो। अनि सुख दुःख पाउने भनेको त्यही सङ्गतले गर्दा हो। सबभन्दा नराम्रो स्वभाव भनेको अल्छी स्वभाव हो। चाहे विद्यार्थीलाई होस्, विद्यार्थीले अल्छी गर्यो गयो बिग्रियो, जवानले अल्छी गर्यो गयो उसको धन सञ्चय भएन, वृद्धले अल्छी गर्यो शरीर कमजोर भयो, रोगी भयो। अल्छी त कुनै पनि उमेरमा गर्न हुँदैन। अल्छीहरूसँग महाको बहानाबाजी हुन्छ। एउटा गुरुले दुई चेलालाई हातमा लालटिन दिएर ठुलो अन्धकार जङ्गल घुमेर त्यहाँ कतिवटा सालका बुटा छन् पत्ता लगाएर आओ भनेर पठाउनु भयो। दुईटा चेला हातमा दुईटा लालटिन छन्। एउटा चेलो भन्छ, गुरुजी यो लालटिनको उज्यालोले त 10 कदम परसँग मात्रै देखिन्छ, कसरी पुरै जङ्गल हेर्ने यति सानो लालटिनले। ऊ गुरुजीसँग बहस गर्दै थियो। अर्को चेलो लालटिन लिएर सारा जङ्गल घुमेर आएर गुरुजी 450वटा सालका बुटा छन् भनिदियो। सोध्छ उसले, तैँले कसरी गनिस्, कसरी पत्ता लगाइस्? लालटिनले त जम्मा 10 कदमभन्दा पर उज्यालो देखाउँदैन थियो। त्यसले भन्छ, 10 कदमसम्म त देखाउँथ्यो नि, 10 कदम बढे फेरि त्यहाँबाट 10 कदम अरू उज्यालो देखियो, 10 कदम बढे त्यहाँबाट 10 कदम अरू उज्यालो देखियो, 10 कदम बढे त्यहाँबाट 10 कदम अरू उज्यालो देखियो, 10 कदम बढे गर्दा गर्दै सारा जङ्गल भ्याए, सारा जङ्गल जम्मा 10 कदम त रहेछ नि। अगाडि के के होला, कसो होला, दुनियाँ दुःख पाइएला, अनेक समस्या होला भनेर बहानाबाजीहरू, अल्छीहरू यहीँ क्विट गरिदिन्छन्, यहीँ छोडिदिन्छन्। हिम्मतवालाहरू, आलस्यपन नभएका, अल्छीपन नभएका, स्वभावैले केही गरम भनेर जुरुङ जुरुङ भएकाहरू 5 कदम चलेर हेर्छन्। 5 कदम चलम त, 5 कदम हिँडम त, त्यहाँ पुगिसकेपछि थाहा हुन्छ बाँकी जे अवस्था आउला त्यही अवस्थाले हिँडौँला। हिँडिहाल्नुपर्छ, उठिहाल्नुपर्छ, गरिहाल्नुपर्छ। अल्छी गरेर बस्ने, बहाना गरेर बस्ने समय छैन, गरिहाल्नुपर्छ। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भनेर जे गर्ने हो, चाहे धर्म गर्ने हो, चाहे पैसा कमाउने हो, चाहे विद्या आर्जन गर्ने हो, जे गर्ने हो गरिहाल्नुपर्छ। समय गएपछि गयो गयो। त आज हामीहरू भगवानका स्वभावको बारेमा चर्चा गर्नेछौँ। भगवानका स्वभाव कस्ता छन् त, भगवान स्वभावैले कस्तो हुनुहुन्छ त भन्दा यहाँ यामुनाचार्य स्वामीजी महाराज वर्णन गर्दै हुनुहुन्छ। बसी बदान्यो गुणवान ऋजु शुचि मृदुर्दयालुर् मधुर स्थिर सम कृति कृतज्ञ त्वमसि स्वभावत समस्त कल्याण गुणामृतो दधि। आहा, समस्त कल्याण गुणा अमृतो दधि।
कति मिठो भाव छ। यो श्लोकलाई भगवानलाई सुनाउन सकियो भने हातमा फुल लिएर भगवानलाई भगवानका गुणहरू सम्झाएर ती गुणहरूद्वारा ममाथि प्रकाशित पार्न पर्यो भनेर हामीले प्रार्थना गर्नुपर्छ यी श्लोकहरूद्वारा। बसी बदान्यो गुणवान ऋजु सूची मृदुर दयालुर मधुरस स्थिरसम कृति कृतज्ञस त्वमसि स्वभावत समस्त कल्याण गुणामृतो दधि समस्त कल्याण गुणामृतो दधि। आहा, भगवानसँग कस्ता गुण छन्? यो श्लोकको भाव के हो त भन्दा भगवान अनन्त कोटि कल्याण गुणगणले युक्त हुँदा हुँदै पनि भगवानसँग एउटा गुण छन् र समुद्रमा कति कण छन् भनेर गन्न नसके झैँ भगवानसँग कति गुण छन् भनेर गन्नै सकिँदैन। अनन्त कल्याण गुणको सागर हुनुहुन्छ। यी गुण के का लागि? भगवानका भक्तको मङ्गलदायक बन्नको लागि, भगवानका भक्तहरूको मङ्गल गर्नको लागि। जसरी क्षीर सागरमा भगवानको त्यो शयन गर्ने सागरमा दुधले भरिएको छ, भगवानमा पनि भोग्य ग्राह्य भगवानबाट लिन सक्ने अनेक गुणहरू भरिएका छन्। तो यहाँ यमुनाचार्य स्वामीजी अनन्त गुणको चर्चा गर्दै गयो भने त कति समय जान्छ जान्छ भनेर 10-12 वटा गुणको मात्रै चर्चा गर्दै हुनुहुन्छ। यिनै गुणको चर्चा गरेरै अघाउनु भयो अरे के, बाँकी गुण त के यिनै 10-12 गुणमै अघाइयो, पुग्यो जीवलाई टन्नै हुन्छ यिनी 10-12 गुणले नै। अरू गुण त कति हो कति, अरू गुण देवताहरूलाई प्रयोग गर्न, अन्यहरूलाई प्रयोग गर्न, अन्य अन्यहरूलाई ल्याउनको लागि, तर भगवानको यी 10-12 गुणले नै यो जीवलाई तृप्त गरिदिन्छ। स्वभावैले, स्वभावत स्वभावैले श्री भगवान कस्तो हुनुहुन्छ? कल्याण गुणघन हुनुहुन्छ। तो यहाँ भगवान स्वभावैले गुणवान हुनुहुन्छ भन्ने कुरा गरिएको छ। भगवानको एउटा गुण यहाँ बताउनु भयो, बसी बदान्य गुणवान ऋजु सूची मृदुर दयालु मधुर स्थिर सम कृति कृतज्ञ त्वम असि स्वभावत। एउटा एउटा गुणको चर्चा गर्छौँ आज हामी। एउटै गुण यति रसिलो छ, यति आनन्ददायक छ कि आहा, भगवानसँग एउटा गुण छ अरे बसी नाम गरेको गुण। भगवानका भक्तहरू, भगवानको धेरै चर्चा, यो गुणहरू किन चर्चा गर्न जरुरी छ, यी गुणहरूको बारेमा किन प्रकाश पार्न जरुरी छ त भन्दा भगवानका भक्त भगवानको भक्ति त गर्छन्, भगवानको भजन त गर्छन्, भगवानको शरण त पर्छन्, तर भगवानका भक्तहरूको स्वभाव कहिले कहिले राक्षसको जस्तो देखिन्छ। कीर्तन भगवानको गर्ने, कथा भगवानको सुन्ने, सुन्दा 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 भगवानको सङ्गत गर्दा गर्दा, कथाको सङ्गत गर्दा गर्दा गुण पनि त केही भगवानको आउन पर्ने। जुठो खाए गुण बढ्छ भन्छन्। भगवानको भक्तले त प्रसादी भनेको के? भगवानको भोग लगाएको वस्तु, जुठो त होइन, भगवानको वस्तु। भगवानलाई भोग लगाएको भनेको के हो? भगवानलाई निवेदन गर्ने, भगवानको जुठो खाए गुण बढ्छ भनेर पत्नीले पतिको जुठो खान्छे। विवाह गरेर आइसकेपछि एउटी नारीलाई पतिको जुठो खुवाउनुको कारण के त भन्दा जुठोले स्वभाव आउँछ अरे, गुण आउँछ अरे। अर्काकी घरमा जन्मिएकी केटी अब यो घरमा आएर घर गृहस्थी गर्नुहुन्छ, लोग्नेको जस्तो स्वभाव आएन भने, लोग्नेको जस्तो भाव विचार आएन भने उसको घर गृहस्थी बिग्रिन्छ। बिचरा लोग्नेलाई खुब तपाईँको चाहिँ बैगन मनपर्छ, बैगुन भनेको भेन्टा, अब ऊ दुलैलाई मनै पर्दैन, अब भात भान्सा बनाउने बेला दुईवटा तरकारी बनाउनु पर्ने भयो, कुरो मिल्ने भएन। ए श्रीमतीले मात्रै कम्प्रोमाइज गर्नुपर्ने, त्यो केटीले मात्रै कम्प्रोमाइज गर्नुपर्ने, उसले चाहिँ श्रीमानलाई भेन्टा मन पर्यो भनेर श्रीमतीले भेन्टै खानुपर्ने, श्रीमानले श्रीमतीको मन परेको खाइदिए पनि त्यो हुन्थ्यो नि, त्यो त खाइहाल्छ नि, नखाने होइन नि त। तर अधिक कसको प्रभाव पर्छ, ऊ एक्लै हुन्छ घरमा, उसँगका 10-12 जना हुन्छन्। श्रीमानलाई बैगुन मनपर्छ भनेपछि त्यो घरकालाई पनि मनपर्ने भयो, 10 जनाले त एकजनाको लागि त त्याग्दैनन्। अर्थात् भन्न खोजेको तात्पर्य के त भन्दा जुठो खाए गुण आउँछ भन्छन्, तर भगवानको भक्त त दिनदिनै भगवानको भोग लगाएको प्रसाद खाइरहेछ, गुण किन आइरहेको छैन? भगवानका भक्तहरूमा पनि यी गुण आउनुपर्छ अरे। कस्ता कस्ता गुण? जस्ता जस्ता भगवानसँग गुण छन्। भगवानसँग पहिलो नम्बरको गुणको चर्चा गर्दै हुनुहुन्छ। पहिलो नम्बरको गुण कस्तो छ? बसी। बसी भनेको सर्वस्य वशी सर्वस्य सानः जगद्वशे वर्ततेदं कृष्णस्य सचराचरम। सबैलाई आफूमा वश गर्नेवाला र सारा जगत जसमा बसेको छ। भगवानसँग सौशील्य, सौलभ्य, कारुण्य, माधुर्य, औदार्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम अनेक प्रकारका गुणहरू हुँदाहुँदै पनि ती गुणहरूलाई छानेर ती गुणहरूको सीमामा पुग्न नसकिने हुँदाहुँदै पनि भगवान के गर्नुहुन्छ? आफ्नो गुणद्वारा वशमा पार्नुहुन्छ। भगवान के गर्नुहुन्छ? अब ल हेर्नुहोस् है, कोही कोही कस्ता हुन्छन्, एकल काटे स्वभावका हुन्छन्। कस्ता भक्तलाई कुन गुण प्रयोग गरेर भगवानले आफूतिर खिच्नुहुन्छ भन्ने कुराको यहाँ यो गुणहरूबाट हामीले जान्न सक्छौँ। कोही कोही यस्ता एकल काटे हुन्छन्, ती एकल काटेलाई अरू कोही नभए पनि म छु है, ती एकल काटे किन हुन्छन्? कसैमा विश्वास लाग्दैन कि उनीहरूलाई, कसैमा भर लाग्दैन, कोही मेरा छैनन् भन्ने जस्तो लाग्छ तिनीहरूलाई। कोही मेरा छैनन्, कसैले मलाई आफ्नो नि मान्दैनन्, सब स्वार्थी हुन्, चाहे छोरा हुन्, चाहे छोरी हुन्, चाहे पत्नी हुन्, चाहे जो हुन्, सब स्वार्थी हुन्, सब आफ्नो स्वार्थसँग मतलब राख्छन्, मेरो भन्ने त कोही छैनै, छँदै छैन, सब यो नाटक हो भनेर जो एकल काटे स्वभाव छन्, विरक्तिएर बसेका छन्, तिनीहरूलाई म छु नि तिम्रो। अनि अब तपाईँ भएर पनि के गर्नु, भगवान हुनुहुन्छ नि भन्ने अलिअलि हृदयमा भाव त हुन्छ, तर भगवान भएर पनि के गर्नु, मेरो काम आउनुहुन्न, भगवानकै उल्टो मैले पूजा गर्ने हो, भगवानले मेरो के गर्नुहुन्छ र भन्ने लाग्न सक्छ। ल हेर्नुहोस् त, विश्वामित्रको सेवा गर्नुभयो भगवानले, परब्रह्म परमात्मा नारायण हुँदाहुँदै पनि विश्वामित्र आदिको सेवा गर्नुभयो, सेवा गर्नुभएको छ। कृष्ण अवतारमा पाण्डवको दूत भन्नुभएको छ, अर्जुनको रथ हाँक्नु भएको छ। यस्ता धेरै भगवानका चरित्रहरू छन्। यी चरित्रद्वारा भगवानले के गर्नुहुन्छ, सर्वेश्वर हुँदा हुँदै पनि भक्तको पराधीन भएर भक्तको हितलाई जो सोच्नेवाला हुनुहुन्छ, ये भजन्ति तुमाम नित्यम मयि तेषु चाप्यहम, जसरी ती भक्तले मलाई भज्छन् त्यसरी नै म उनीहरूको वशमा भइदिन्छु। वशित्वम वशीकुर्वन्ति माम भक्त्या बिना मत्सेवनम जनाः, जसरी एउटी नारीले एउटा पुरुषलाई आफ्नो वशमा गरेर राखेकी हुन्छ, भगवान पनि वशी नाम गरेको एउटा गुण छ अरे। भगवानको भक्तको नाममा, भगवान भक्तको भावमा वशीभूत हुनुहुन्छ, बाँधिनुहुन्छ, अथवा भगवानलाई आफ्नो गुणद्वारा भक्तलाई आफ्नो वशमा पार्नुहुन्छ, आफूतिर खिच्नुहुन्छ, वशी। अर्को भगवानको एउटा पवित्र गुण छ, त्यो पवित्र गुणको हो वदान्य। वदान्य भनेको के? दिनेवाला, दाता। वदान्य भनेको उदार स्वभाववाला हुनुहुन्छ अरे भगवान। उदार स्वभावबाट पनि के गर्नुहुन्छ? यो गुण पनि भगवान के हो? यो गुण पनि भगवानको जाल हान्ने पासो नै हो। सारा जगतमा भएका प्राणीहरू अनन्त सागरमा डुबिरहेका छन्। कोही अनेक प्रकारका ती माछाहरू सागरमा छन्, ती माछा सागरमा छन्, तिनीहरूलाई आफूतिर तान्नु छ, आफ्नो आफ्नो जालमा फसाएर उनीहरूलाई भोग भोगाउनु छ, सुख भोगाउनु छ। तर सबैलाई सबै तरिका अपनाएर हुँदैन, एउटै तरिका अपनाएर हुँदैन। कसैलाई गडेउडा फालेर, कसैलाई दाना फालेर, कसैलाई केही फालेर, कसैलाई केही फालेर, जसरी एउटा मछुवाराले माछा पक्रिन्छ, भगवान पनि आफ्ना गुणहरू फिजाएर यो जीवात्मालाई आफूतिर खिच्नुहुन्छ। त्यही खिच्ने क्रममा एउटा स्वभाव छ भगवानको वदान्य, उदार स्वभाव। यति उदार हुनुहुन्छ अरे, त्यो उदारद्वारा कसलाई आफूतिर खिच्नुहुन्छ, आफूतिर कस्तालाई तान्नुहुन्छ त भन्दाखेरि मसँग के छ र, मसँग केही छैन, मैले दिएर के हुन्छ र, म केही दिन पनि सक्दिनँ भनेर भगवानलाई दिनै नसक्ने, दिनै नजान्नेवाला, भगवानलाई दिनै नखोज्नेवाला के भगवानलाई दिएर के हुन्छ र? भगवान त्यसै पनि परिपूर्ण हुनुहुन्छ नि। भगवान त कस्तो हुनुहुन्छ?
यो संसारको भक्तले केही न केही गरोस्, केही न केही गर्ने चेष्टा गरोस्। यसले थोरै पनि उद्योग गरिदियो भने, थोरै पनि मेहनत गरिदियो भने म त्यही बहानाले तान्छु भनेर बस्नुहुन्छ। केही गर्दैन, के केही गर्दैन, बस अलिअलि दुई चारजनालाई दिएर अनि दुई चारजनालाई यसो दान सान गरेर केही दिएर के यसो मन परेको वस्तुहरू दिएर अलिअलि नाम कमाउँछ, अरू केही गर्दैन। भगवानको भक्ति पनि गर्दैन, केही गर्दैन, भगवानसँग त मतलबै राख्दैन। भगवानलाई त भगवानको पूजा हामीले किन गर्नु पर्यो, दुनियाँले गरिरहेका छन् नि भन्छ। भगवानलाई हामीले किन दिनु पर्यो, स्वयं लक्ष्मीपति हामीले किन दिनु पर्यो भन्छ। भगवानको पूजा गर्नुपर्छ है भन्यो भने भगवानलाई हाम्रो पूजाले के हुन्छ र, हाम्रो पूजा भगवानलाई पुग्ने पनि होइन, भगवानलाई हाम्रो पूजा चाहिए पनि छैन भन्छ, तर्किहाल्छ। भगवानलाई किन दिनु पर्यो, भगवान लक्ष्मीपति हो भन्छ, तर्किहाल्छ। जे देखाएर भगवानसँग नजिक हुनुपर्छ भन्यो भने पनि तर्किहाल्छ। त्यस्ता तर्किनेलाई, भगवानदेखि पर, भगवानबाट पर पर भाग्नेलाई भगवानले यो वदान्य नाम गरेको स्वभावले आफूतिर खिच्नुहुन्छ। भगवानले बसी नाम गरेको स्वभावले भगवानले ती भक्तहरूलाई आफूतिर खिच्नुहुन्छ। त यहाँ वदान्य स्वभावको अर्थ के हो, यो वदान्य उदार स्वभावको अर्थ के हो त भन्दा भगवान अति उदारवान हुनुहुन्छ, अति उदारशील हुनुहुन्छ अरे। भगवानसँग कसैले केही माग्यो भने भगवानले उसलाई उदार भावले दिने, उदार स्वभाव के, दयालु स्वभाव। उदार भनेको दिने कुरामा हुन्छ। उदार भन्ने शब्द दिने विषयमा, दिन पर्यो भने उदार भावनाले मनमा सङ्कोच नराखिकन मुट्ठी खोलेर दिने, मुट्ठी बाँधेर नदिने, मुट्ठी खोलेर दिने के, त्यसलाई उदार स्वभाव भन्छ। अलिकति प्रसादी ल्याउनु न भन्यो भने यसरी ननिकाल्ने के, यसरी मुट्ठीमा जति आउँछ त्यति निकालेर दिने। प्रसादी माग्दा कस्तो उदार हात छ त नि, कस्तो उदार स्वभाव छ नि, कस्तो उदार बानी छ नि भन्छ नि। त्यो उदार भगवान के गर्नुहुन्छ, सकल फल प्रदेही विष्णु सर्वलाभाय केशव यथा कल्पद्रुमात् सर्वं प्राप्यते मनसेप्सितं तथा सम्प्राप्यते विष्णु अपि स्यात् दुर्लभं द्विजः। भगवान चारै पुरुषार्थ प्रदान गर्नेवाला हुनुहुन्छ, अनन्त कल्याण गुणगणले युक्त हुनुहुन्छ, दिव्य मङ्गल विग्रहले युक्त हुनुहुन्छ। आफ्नो भक्तले माग्यो भने आफ्नो भक्तलाई आफै पनि दिनुहुन्छ, भक्तले मागोस् मात्रै। कोही कोही कस्तो उदार हुन्छन्, कस्तो हुन्छन् त भन्दा माग्यो भने आफैलाई पनि दिने। बिचरा भोक लाएर 2 दिनदेखि केही खाएको छैन, भोक लाएर घरमा आइपुग्यो, श्रीमतीले थालभरि खानेकुरा राखेर खान दिई, खाना मात्रै टुप्लुक्क के बसेको थियो, बाहिर एउटा भिखारी आएर भोक लाग्यो हजुर भनेर माग्यो। त्यो भिखारीले भोक लाग्यो भनेर माग्दाखेरि लगाएर थाल टक्राउने। त्यति बेला श्रीमती बम्किन्छे, के हो र 2 दिनदेखि खानु भएको छैन, त्यसलाई लगेर दिनुपर्छ, त्यसलाई दिने त अरू पनि त छन् नि, तपाईँलाई दिने को छ र भनेर बम्किन्छे। बम्किएर के गर्नु, ऊ स्वभावैले उदार छ, ऊ कसैले माग्यो भने केही न केही नदिइकन रहनै सक्दैन, उसका अगाडि कसैले गएर हात फैलायो भने उसलाई दिनै पर्छ, दिएरै छोड्छ। बस खाली हात माग्न आएको व्यक्ति खाली हात नजाओस् भन्ने हुन्छ, उदार छ। त्यसरी नै भगवान पनि उदार हुनुहुन्छ अरे। आइहाल्यो भने खाली नपठाउने के, प्रभु भनेर हात जोडेर भगवानको शरणमा पर्यो भने केही न केही त दिइहाल्ने। भगवानको द्वारबाट, भगवानको चौखटबाट यो जीव कहिले खाली भन्ने कुरा त फर्किनै पर्दैन। त्यही भएर भगवान उदार हुनुहुन्छ। हामी कति खाली पल्टिएका छौँ। त्यही भएर जगतको जीवले कसैले कसैसँग नमाग्नेवालाले अथवा सबैसँग मागेर थाकेको वालाले अन्तिममा भगवानसँगै हात फैलाउँछ, भगवानसँगै हात जोड्छ। खाली नपठाउनेवाला त हजुर मात्रै हुनुहुन्छ। दुनियाँले के दिन्छन् र, न साथ दिन्छन्, न धन दिन्छन्, न के दिन्छन्, केही दिँदैनन्। दिनेवाला त हजुर नै हुनुहुन्छ भनेर उदार स्वभाव देखाएर भगवानले ती भगवानसँग होइन कि दुनियाँसँग माग्दै हिँडेका, भगवानसँग होइन कि दुनियाँले दिन्छन् भनेर आशावादी बनेकाहरूलाई भगवानले उदार गुणद्वारा आफूतिर खिच्नुहुन्छ। यस्तो भगवानको उदार स्वभाव छ।
अर्को भगवानको एउटा गुण छ, गुणवान भनेर यहाँ चर्चा गर्नुभएको छ। बसी बदान्य गुणवान ऋजु सूची। गुणवान भनेको के? गुणी भन्न खोजेको हो नि त। गुणी कसलाई भनिन्छ? धेरै गुण भएको भन्नुभन्दा पनि एउटा महत्त्वपूर्ण गुण छ अरे, त्यो गुण भयो भने चाहिँ त्यसलाई गुणवान भनिन्छ अरे। त्यो महत्त्वपूर्ण गुण भनेको के हो त भन्दा महत्त्वपूर्ण गुण हाम्रा गुरुहरूले आचार्यहरूले महत्त्वपूर्ण गुण सौशील्य नाम गरेको गुणलाई भन्नुभएको छ। सौशील्य नाम गरेको गुणलाई विशेष गरेर प्रशंसा गर्नुभएको छ। भक्तहरूले अनुसन्धान गर्ने भनेको पनि भगवानको धेरै गुणहरूमध्ये भक्तले अनुसन्धान गर्ने गुण भगवानको सौशील्य गुण हो। यो सौशील्य गुणको अर्थ चाहिँ के हो त भन्दा भक्तसँग मिल्ने इच्छा भगवानलाई चाहिँ जाग्नु, भक्तले भगवानतिर नजिकिने इच्छा गर्नु 100% छ भने भगवान भक्ततिर मिल्ने इच्छा गर्नु 1000%। भगवान समस्त दोषहरूलाई त्यागेर, समस्त अति हेय चिजहरूलाई पनि त्यागेर भक्तलाई भेट्नको लागि, चाहे त्यो भक्त जस्तो होस् के, उसका दोषहरू छोडेर, उसका अपराधहरू छोडेर, उसका चाहिँ नराम्रा पक्षहरू छोडेर ती भक्तलाई भेट्न खोज्ने, भगवान नै आफैले भेट्न खोज्ने जो गुण छ त्यसलाई सौशील्य नाम गरेको गुण भन्छन्। भगवानले अवतार लिएर, भगवानले अवतार लिनुको अर्थ पनि यही हो। भगवानले अवतार नलिएको भए सबरीलाई कसरी भेट्नुहुन्थ्यो? भगवानले अवतार नलिएको भए गुहलाई कसरी भेट्नुहुन्थ्यो? भगवानले अवतार नलिएको भए बाँदरहरू सुग्रीवहरूलाई कसरी भेट्नुहुन्थ्यो? भगवानले अवतार नलिएको भए राक्षसहरू विभीषणलाई कसरी भेट्नुहुन्थ्यो? बिचरा दाहिने देब्रे नचिन्ने गोठाला गोपीहरूलाई कसरी भेट्नुहुन्थ्यो? यी सबैसँग आधारपूर्वक यिनीहरूको नै म पहिलो प्राथमिकता हुँ भनेर धनी धनी व्यक्ति, ज्ञानी ज्ञानी व्यक्ति, पढे लेखेका महान महान व्यक्तिहरूलाई दोस्रो कोटीमा राखेर केही नजानेका, केही नबुझेका, केही पनि नआउनेवाला राक्षसी जाति, बानरी जाति, जातिका तुच्छ भिल आदि जाति, दाहिने देउरे केही थाहा नभएका नारीहरू, गोठाला नारीहरूको चाहिँ पहिलो प्राथमिकता भनेर उनीहरूको लागि चाहिँ उनीहरूको सम्पत्ति भनेर उनीहरूका लागि भनेर विशेष रूपले अवतार धारण गर्ने भएको भएर भगवानको यो सौशील्य नाम गरेको गुण अति प्रभावशाली गुण छ, सौशील्य। त यो सौशील्य नाम गरेको गुणद्वारा भगवानले के गर्नुहुन्छ, कसलाई खिच्नुहुन्छ त भन्दा पतित भन्दा पतितलाई पनि भगवानले यो सौशील्य नाम गरेको गुणद्वारा आफूतिर तान्नुहुन्छ। कोही कोही हुन्छन् नि, भगवानले वर्ण बनाउनु भएको छ, जाति बनाउनु भएको छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर चारवटा वर्ण बनाउनु भएको छ। वर्ण अनुसारले भगवानले कार्य विभाजन पनि गर्नुभएको छ। ब्राह्मणलाई शिक्षाको क्षेत्र जिम्मा लगाउनु भयो, चोखो नितो गर्नु, पवित्र हुनु, यज्ञोपवीत गर्नु, हवन गर्नु, पूजन गर्नु भनेर ब्राह्मणलाई त्यही अनुसारको स्वभाव दिएर भगवानले ब्राह्मणलाई यज्ञ आदिको, पूजन पूजन आदिको, शिक्षा आदिको कर्म दिनुभयो। क्षेत्रीयलाई रक्षाको कर्म दिनुभयो, शिक्षा रक्षा। वैश्यलाई अर्थको व्यापारको विभाग दिनुभयो, शिक्षा रक्षा अर्थ। र शूद्रलाई श्रमको विभाग दिनुभयो। चारवटा विभाग बनाइदिनु भयो, चारवटा कोटी बनाइदिनु भयो। अनि त्यही अनुसारको कार्य पनि भए। जस्तै एउटा ब्राह्मण छ, एउटा ब्राह्मणले ऊ शुद्ध भएर, चोखो भएर, पवित्र भएर, आचारहीना न पुनन्ति वेदा भनेको छ, आचार विचार छैन, चोखो नितो छैन, नुहाइधुवाइ गरेको छैन, पवित्र छैन भने उसले देव आराधना गरेको कुनै अर्थ छैन, ऊ मन्दिर गएर पूजा गरेको कुनै अर्थ छैन भनेको भएर एउटा ब्राह्मण पूजा गर्न बसेको, श्राद्ध गर्न बसेको, वेद पढ्न बसेको ब्राह्मण चोखो नितो भएर पवित्र भएर बस्छ। उसको वर्ण अनुसारले उसले काम पाएको छ। उसको काम कस्तो छ? चोखो नितो, चोखो पवित्र भएर सफा भएर बस्नेवाला काम छ। आफ्नो वर्ण अनुसार एउटाले के काम पाएको छ भन्दा एउटाले काम पाएको छ नाली सफा गर्ने। उसको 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 कर्म अनुसार, उसको हैसियत अनुसार, उसको तरिका अनुसार उसलाई के काम दिएको छ? नाली सफा गर्ने काम दिएको छ। अब ऊ त बिचरा फोहोरैमा काम गर्छ, उसले त अब चोखो भएर सेतो कपडा लाएर काम गर्छु भन्ने कुरा भएन। नाली सफा गर्दै थियो, फोहोरो थियो। अनि यो बिचरा ब्राह्मण सफा भएर चोखो भएर सेतो कपडा लाएर कार्य गर्दै थियो। अब त्यो बिचरा नाली सफा गर्दै गरेको व्यक्ति नजिकै आएर यसो हाउभाउ गर्दै थियो, हात गोडा चलाउँदै थियो। त यो ब्राह्मणले के भन्ने भयो, अथवा यो सफा कपडा लगाएर बसेकोले के भन्ने भयो, ए उता जाऊ उता जाऊ, हेर त त्यो सबै फोहोरलाई, उता जाऊ उता जाऊ उता जाऊ उता जाऊ। उसले पर सार्यो। किन पर सार्यो? किन भन्दा त्यो नालीको गन्ध आउँछ, त्यो फोहोर आउँछ, त्यो गन्ध आउँछ, म बिटुलो हुन्छु, फेरि म नुहाउनु पर्छ भनेर पर सारेको। त्यसैलाई के भनिदिए? अछुत भनिदिए। उसले पर जाऊ भन्न पनि राम्रोसँग जानेन, ओहो मलाई गन्ध हुने भयो, अलिकति पर गइदिनु न भनेर भन्नुपर्ने, त्यो भन्न जानेन। उसले पनि पर सर पनि मिलाएर भन्नुपर्ने, पर सर पनि मिलाएर भन्न जानेन। उसले पनि मेरो काम देखेर म अब काम यस्तै गर्छु, उसले काम त्यो गरिरहेको छ, मेरो काम यो छ, अब मेरो काम र ऊ कामसँग फरक पर्छ, मेरो कामले गर्दा उसलाई डिस्टर्ब हुन्छ, ऊ बिटुलो हुन्छ, ऊ नराम्रो हुन्छ, म अलिकति परै सर्दिन्छु भनेर ऊ आफूले जानेर पनि पर सर्दिएन। उसलाई पनि मेरो काम यस्तै खालको छ, यहाँ डिस्टर्ब हुन्छ भन्ने कुरा उसले बुझेन। यिनले पनि उसलाई अलिकति पर सर्दिनु न भनेर पर सार्न जानेनन्। यही चिज विकराल भएर जाँदाखेरि अछुत भइदियो, छुवाछुत भइदियो। नत्र आफ्नो कामको आफ्नो मर्यादा छ। अर्को कामले यो कामलाई टच गर्न खोज्नु, छुन खोज्नु, आकर्षण गर्न खोज्नु, त्यहाँनिर अलिअलि छुवाछुत त भइहाल्छ, परस्परमा तिरस्कार त गर्न परिहाल्छ, हुन्छ नै। त भगवान्ले के गर्नुभएको छ? वर्ण बनाउनु भएको छ। वर्ण अनुसार केही जाति छन्, जस्तै एउटा परियारको छोरोले, हेर्नुहोस् है, ऊ परियार थर लेख्छ, उसलाई एउटा समाजले के भनिदिएको छ, ऊ एउटा परियार हो, चौथो वर्णको हो भनेर भनिदिएको छ। अब त्यो परिवारले के गर्ने गरेको छ, यो सबै हिन्दू धर्म भनेको, यो धर्म कर्म भनेको सबै कुरा बाहुनको धर्म हो, यी सब बाहुनहरूले गरिखाने बाटो हो भनेको छ। ऊ धर्म गर्दैन, भगवान मान्दैन। अब उसलाई पनि त भगवानले आफूतिर खिच्नु छ, भगवानको सन्तान त ऊ पनि हो, सर्व जगतको पिता भएपछि त त्यो परिवारको पनि पिता हो, त्यो अधिकारीको पनि पिता हो। अधिकारी त म बाहुन हो भनेको छ, पिता पुर्खाले उसलाई कर गरेका छन्, जबरजस्ती गरेका छन्, ल अलिअलि भगवानको हरे कृष्ण गरेको छ। त्यो परिवारको छोरो त हामीलाई सबैले तिरस्कार गर्छन्, हेला गर्छन्, छिची गर्छन्, दूर दूर गर्छन्, यी सब बाहुनहरूले मान्ने धर्म मात्रै हो, बाहुनहरूको धर्म हो भनेर पर पर सर्यो नि त, उसलाई पनि त आफूतिर खिच्न छ नि त भन्दा भगवान्ले यही गुणद्वारा, यही सौशील्य नाम गरेको गुणद्वारा भगवान्ले त्यो भगवानदेखि पर भागेको, नास्तिक हुन खोजेको, भगवानदेखि विमुख हुन खोजेको त्यो भक्तलाई पनि, त्यो प्राणीलाई पनि भगवान यो सौशील्य नाम गरेको गुणले आफूतिर खिच्नुहुन्छ अरे। ओहो, यी सबै अरूले पो नाटक गरेका रहेछन्, भगवान्ले त त्यस्तो गर्नु हुँदो रहेनछ नि। हेर, गुहराजसँग भगवान अँगालो हाल्नु भएको छ, सबरीको बयेर खानुभएको छ, बानर सुग्रीवहरूसँग भेट गर्नुभएको छ, राक्षस विभीषणहरूलाई आफ्नो भाइ समानको मान्नुभएको छ, गोपीहरूसँग गएर गोपीहरूका घरका माखन दही खानुभएको छ, उनीहरूका चप्पल उठाएर शिरमा राखेर हिँड्नु भएको छ। यी मान्छे मात्रै उ रहेछन्, भगवान त त्यस्तो हुनुहुँदो रहेछ भनेर हरे कृष्ण चाहिँ भन्न थाल्छ। उसले भगवानसँग प्रेम चाहिँ गर्न थाल्छ। भगवानसँग प्रेम गर्दै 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 गइसकेपछि भगवानका भक्तहरूसँग पनि प्रेम गर्न थालिहाल्छ। त भगवान सबै गुणहरू के का लागि प्रयोग गर्नुहुन्छ? यो संसारमा भएका जीवलाई के गरेर हुन्छ? यो सौशील्य नाम गरेको गुण पतितभन्दा पतितमा पनि अनेक दोषले युक्त भएको, दोषको प्रतिमूर्ति भएको जीवलाई पनि सहजै गएर सुलभसँग, अति सहजसँग भगवान मिल्दिएर भगवानले सबै पतितभन्दा पतिलाई पनि आफूतिर खिच्नुहुन्छ। यो पनि भगवानले भक्त खिच्ने गुण हो। हामीले पनि त कहिले कहिले लाग्छ नि, हामी पतित हौँ, केही गर्न जानेका छैनौँ, हामीमा केही छैन भनेर आफूलाई तिरस्कार गरेका हुन्छौँ। आफूले हामीलाई पवित्र मान्छौँ त, हामीले हामीलाई राम्रो मानेका हुन्छौँ त, तर पनि भगवानले हामीलाई आफूतिर खिच्नुहुन्छ, आफूतिर तान्नुहुन्छ। अर्को भगवानको गुण छ रिजु। बसी बदान्य गुणवान रिजु सूची। रिजु नाम गरेको गुण छ। यो रिजु भनेको के हो त भन्दा सरल, अति सरल हुनुहुन्छ भगवान, अति सरल। ओहो, मनमा कपट भन्ने कुरा कति पनि छैन श्री भगवानसँग। कपट भनेको केलाई भन्छन्? कसलाई हो कपटी भन्ने? मनसा अन्यत वचसा अन्यत दुरात्मन।
मनमा एउटा छ, वाणीमा एउटा छ, दुरात्माहरूको स्वभाव हो यो। मनसा एकम वचसा एकम सज्जन। सज्जनले चाहिँ मनमा पनि एकै भाव राख्छ, वाणीमा पनि एकै भाव राख्छ। दुर्जनहरू मनमा अलगै छ, वाणीमा अलगै छ। तर भगवान त्यस्तो हुनुहुन्न अरे। संसारमा भरोसा राख्न योग्य, संसारमा भर पर्न योग्य, प्रेम दिएर प्रेम पाउने, 10 दिएर लाख पाउने, भरोसा गरेर भरोसा नटुट्ने भनेको श्री भगवान मात्रै हुनुहुन्छ। यो भगवानको रिजु नाम गरेको गुणद्वारा भगवानलाई पूर्ण रूपले भरोसा गर्न सकिन्छ है। भगवान कुनै पनि आग्रह, निग्रह, परिग्रह, कुनै पनि अवस्था सिर्जना होस्, धोका दिन र भगवान मुखले एउटा मनले एउटा यस्तो खालको व्यवहार गर्न जान्दै जानुहुन्न। पूर्ण रूपले भक्त भगवानमा भरोसा गर्न सक्छन्। यही एउटा गुणलाई हेरेर भगवानमा के आधारले भरोसा गर्ने भन्यो भने भगवानमा रिजु नाम गरेको गुण छ, यसले भगवानमा भरोसा गर्न सक्छन्। भगवान अति विचित्रका लीलाहरू गर्नुहुन्छ। जब शूर्पणखाले आएर भगवानलाई वनवासमा सोधी, जब भगवान वनवासमा हुनुहुन्थ्यो 14 वर्ष, त्यति बेला शूर्पणखा आएर भगवानलाई सोध्छे, राक्षसी हो, तिमी को हौ भनेर सोद्धा भगवानले कति पनि कुरो नलुकाइकन के मान्छेले मान्छे हेरेर व्यवहार गर्छ नि, अलि ठुलै मान्छेले तपाईँलाई परिचय सोध्यो भने तपाईँ कति खुसी भएर दिनुहुन्छ, एउटा बाटामा हिँड्ने भिखारीले परिचय सोध्यो भने त्यति नै अनुसार दिनुहुन्छ, किन चाहियो तँलाई, को हो त, किन चाहियो मेरो परिचय, त्यसो गर्छ उहाँले। रिजु भनेको सरल स्वभाव के। एकचोटि मेरो हात भाँचिएको थियो, हात भाँचियो, अब प्लास्टर गरियो, प्लास्टर गरेर हात यसरी झुन्याएर हिँडिरहन्थे। अब कार्यक्रम त तय थिए, कथाहरू पहिल्यै तय, भागवत भन्न जानुपर्ने, अनि हात भाँचिएको छ, अब कथा तय भइसकेका छन्, डुँडै हात लिएर भए पनि कथा भन्नु भनेर गएँ। अब ल हेर्नु, जसले भेट्छ, एउटा दुईटा होइन, दुई चारजना होइनन्, जसले भेट्छन् ती भेटेकाहरूले हात देख्ने भए, के भयो भनेर सोध्छ। अब यसरी जाँदै थिएँ, मोटरसाइकल चलाउँदै गरेको, लडेर हात भाँचियो। एउटालाई भनेर 2 मिनट पनि भएको छैन, अर्को आइपुग्यो। अब गुरुसँग त आइरहन्छन्, गुरुजी के भयो? अब उसलाई पनि त्यही भन्नु पर्यो। 4 मिनटपछि अर्को आयो, फेरि त्यसलाई पनि। दिनभरिमा 100 जनालाई त्यही कुरो भनिरहँदा मलाई झिझो लाग्छ कि लाग्दैन? हामी त स्वभावैले झिझो कति सोधेको होला, झिझो लाग्छ कि लाग्दैन? सोध्नेवाला त फरक फरक हो नि, फेरि हामी झिझो मान्छौँ, भगवान झिझो मान्दै मान्नुहुन्न। झिझो भन्ने कुराको झिनो सिनको पनि छैन अरे भगवान्सँग। झिनो नभएको कोही छ, झिझो नमान्नेवाला कोही छ भने श्री भगवान हुनुहुन्छ। रिजु भन्ने गुणको अर्थ हो झिझो नमान्नेवाला, झिझो भन्ने कुरा हुँदै नभएको, झिझो नमान्नेवाला रिजु। हामी त खुब झिझो मान्छौँ। अन्तिममा त यतिसम्म भयो कि त्यो हात भाँचिएको प्लास्टरमै लेख्न पर्ने भयो, हजुर यसरी यसरी मोटरसाइकलबाट लडेको, यस्तो यस्तो भएर यो हात भाँचिएको भनेर लेखेर कसैले सोध्यो भने हात तेर्साइदिने जस्तो स्थिति भयो कि झिझो लाएर। अह, भगवान जसले सोधे पनि, शूर्पणखाले सोधिरहेकी छ, तिमी को हौ भन्दा मेरा पिता दशरथ हुनुहुन्छ, मेरी 3टी आमा छन्, म अयोध्याबाट आएको हुँ। नालीबेली सबै त्यो राक्षसनीलाई भन्न के जरुरी थियो? चाहे राक्षसनीले सोधोस्, ऋजुबुद्धि तया सर्वम आख्यातुम उपचक्रमे, सबै कुरा भनिदिनु भयो अरे। रावण संहार गरिसकेपछि, रावणलाई मारिसकेपछि अनि त्यसपछि गएर सबैले प्रशंसा गरे देवताहरूले। अनि फेरि भन्नुहुन्छ अरे मलाई किन प्रशंसा गरेको, मलाई मनुष्य माने हुँदैन, म मनुष्य नै हुँ, देवता भनेर मलाई बढाइ चढाइ नगरौ। कृष्ण अवतारमा गोवर्धन पर्वत उठाउनु भयो सिँगै, सारा गोपीहरूले तिमी को हौ, तिमी को हौ, दानव हौ या मानव हौ? त भगवान अहम भो बान्धवो जात, म तिमीहरूकै बन्धु हुँ कि तिमीहरूकै दाजुभाइ, तिमीहरूकै साथी हुँ।
त्यत्रो शक्तिशाली हुँदाहुँदै पनि, त्यत्रो गुणवान हुँदाहुँदै पनि, त्यत्रो वैभववाला हुँदाहुँदै पनि भगवान आफूलाई सामान्य बनाउनुहुन्छ, सरल बनाउनुहुन्छ, रिजु अति सरल बनाएर भगवान आफ्ना भक्तहरूलाई आफूतिर खिच्नुहुन्छ। किन जरुरी छ त नि भगवानलाई यति सरल बन्न? किन जरुरी छ भगवानलाई मनुष्य बन्न? भगवान शङ्खचक्र गदा पद्म धारण गरेर चट्ट भगवानै बनेर आयो भने त भगवानको झन् धेरै इज्जत होला नि भनेर भन्छन् कतिले। भगवान त मनुष्य जस्तो बनेर आएको भएर एउटा धोबीले तिरस्कार गरिदियो। भगवान त मनुष्य जस्तो भएर आएको भएर अनेक कृष्णावतारमा अनेक यो त महाको चाहिँ नटखटे हो, यो त महाको चाहिँ आइमीहरूलाई जम्मा गरेर पुरै चाहिँ भोगविलास गर्नेवाला हो भन्ने पनि भए। भगवान त चट्ट भगवान जस्तै भएर आएको भए त सबैले इज्जत गर्थे होला नि त। यहाँ प्रश्न उठ्छ कि इज्जत गर्थे होला नि त, किन भगवान सामान्य बनेर आएको, किन भगवान सामान्य स्थिति देखाएको त भन्दा यसको पनि एउटा अर्थ छ कि यो सरल, यो रिजुको तात्पर्यबाट पनि, रिजुको स्वभावबाट पनि भगवान आफ्नो भक्तलाई आफूतिर खिच्दै हुनुहुन्छ। भगवान सरल नहुने हो भने, भगवान सहज नहुने हो भने, भगवान क्लिष्ट हुने हो, भगवान एकदमै वेट मेन्टेन गरेर एकदमै गमक्क परेर बस्ने हो भने सबै भगवानतिर जाँदैनन्, भगवानको नजिक हुँदै हुँदैनन्। मान्छेको एउटा स्वभाव छ, आफू जस्तै भयो भने, आफू जस्तै बोल्नेवाला भयो भने, आफू जस्तै विचार गर्नेवाला भयो भने, आफू जस्तै भयो भने उसलाई सहजै साथी बनाउन मन लाग्छ, सहजै नजिक हुन मन लाग्छ। आफूलाई मनपर्ने आफ्नै खालको भयो भने, ल हेर्नुहोस् त, नेपाली बिचरा अमेरिका गएको छ, अमेरिका गएर विश्वको सबभन्दा शक्तिशाली राष्ट्रमा बसेको छ। अमेरिका भनेको त सबको सपनाको संसार, सपनाको देश, त्यहाँ पुगेको छ। त्यहाँ पुगेर उसलाई खानेकुराको केही कमी होला, कति प्रकारका व्यञ्जनहरू त्यहाँ होला, तर पनि उसलाई आफ्नो स्वाद भनेको जस्तै गुन्द्रुक भनेको के हो, रायोको सागलाई सुकाएर खाँदेर गाडेर बनाएको वस्तु। ती अमेरिकाको हिसाबमा त गुन्द्रुक गनाउँछ उनीहरूलाई, तर हामीले जुन परिवेशमा हुर्कियो नेपाली, उसलाई अमेरिकामा सारा पदार्थ त्यागेर गुन्द्रुक र माम खाने हो भने गुन्द्रुकको मामसँग धेरै माम खाइदिन्छ उसले। किन? नेपालीले मात्रै खान्छ गुन्द्रुकको माम धेरै, अरूले खाँदैन नि, फेरि अरूलाई गनाउँछ। किन भन्दा जति नै विशिष्ट परिकारहरूको बिचमा बस्यो भने पनि अपनत्व भन्ने कुरा जति नै सामान्य भए पनि अपनत्व अलग्गै जात हो के, आफ्नोपन भनेको अलग्गै जात हो। त्यसरी नै भगवानलाई भगवान मनुष्य नै बनेर उनीहरू जस्तै बनेर मर्त्यावतारास्तुह्य मर्त्य शिक्षणम, मनुष्य जस्तै बनेर उनीहरू जस्तै बोल्ने, उनीहरू जस्तै खाने, उनीहरू जस्तै हिँड्ने, तर अलिकति राम्रो भएर आइदिनु भयो भने उनीहरू खिचिन्छन् भगवानमा। भगवान त्यही गोकुलमा भगवानले सामान्य गोवर्धन पर्वत उठाइदिँदाखेरि त सब भागे, परपर भए। होइन है, यो त डराउनु पर्छ है, यससँग त यो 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 मान्छे होइन, यो मान्छे बाहेक अरूसँग त जीव डराइहाल्छ। बिरालोसँग डराउँछ, कोपारी हाल्ने हो कि भनेर डराउँछ, मान्छे मान्छेसँग डराउँछ। जब भगवान जङ्गलमा हुनुहुन्थ्यो, सीतालाई लिएर जङ्गलमा घुमिरहनु भएको थियो, मारिच नाम गरेको राक्षस सुनको मृग बनेर आयो। जङ्गलमा त्यो सुनको मृग सबै शरीर सुनको छ, तर चलबलाउँछ ऊ, घाँस चर्छ ऊ, हिँड्छ ऊ, आँखा झिमझिम पार्छ ऊ। त्यो मृगलाई देखेर सजातीय मृगहरू नजिकै आए। सजातीय मृग हामी जस्तै मृग भनेर नजिकै आए, तर नजिकै आएर त्यो सुनको मृगलाई हेरे, ख्याल गरेर राम्ररी हेरे अनि सुँगे। सुँगिसकेपछि यो हामीभन्दा फरक छ है, यद्यपि मृग नै हो, मृग जस्तै घाँस चरिरहेको छ, मृग जस्तै हिँडिरहेको छ, मृगका जस्तै आँखा छन्, सबै कुरा मृग नै हो, तर अलिकति फरक छ, सुनको छ। सारा मृगहरू भागे, सारा मृगहरू त्यो सुनको मृगको छेउमै छैनन्, सुनको मृगको नजिकै परेका छैनन्, भागे, त्यो सुनको मृगको नजिकमै बसेनन्। राक्षसको गन्ध आयो उनीहरूलाई। मृगै भए पनि राक्षसको गन्ध आएका कारणले गर्दाखेरि भयले गर्दा डराएर उनीहरू भागे। समुद्वीक्ष्य च सर्वे तम मृगाये निवने चरा उपागम्य समाघ्राय विद्रवन्ति दिशो दशः। अरण्यकाण्डमा यो चर्चा आउँछ। त्यसरी नै भगवान अलिकति मात्रै, मैले भनेको थिएँ नि, मुम्बईमा एकजना बच्चा जन्मिएछ, लामो नाक भएको, यत्रो नाक, ए गणपतिको अवतार हो भनेर सारा जम्मा भएर गणेशजी की जय हो, गणेशजी की जय हो गरे, फुल पूजा आदि भिडभाड लगाएर हजुर ओहो, अब भिडभाड लगाए। अब तिनीहरूले बच्चा, ओहो हाम्रो बच्चा त भगवान जन्मेर आयो भन्ने भयो, गरिबको घरमा जन्मिएको बच्चा, यति धेरै भिडभाड भयो, यति धेरै फलपुष्प भयो, यति धेरै त्यसलाई त्यो बच्चालाई जति आराम चाहिने हो, जति आराम दिनुपर्ने हो, जति शान्ति दिनुपर्ने हो, जति खुल्ला वातावरणमा राख्न पर्ने हो, मर्यो त्यो बच्चा, मारिदिए के। धेरै गर्छन्, धेरै, कि त धेरै गर्छन् कि त पर भाग्छन्। त भगवान सामान्य बनेर, सरल बनेर, रिजु बनेर आएर दिनुपर्ने कुरा दिनुहुन्छ। यी नभागुन् मबाट, मसँग नजिकै हुन्, नजिकै आएर बसुन्। भगवान चतुर्भुजधारी भएर आएको भए ती ग्वालबालाहरू, ती गोठालोहरू भगवानसँग डन्डीबियो खेल्न जान्थे, गोबर छोई खेल्न जान्थे, गोपीहरू गएर माखन भगवानलाई खुवाउँथे, गोबरका टिकाहरू भगवानका गालामा लगाइदिन्थे। त्यही बहाना भगवान सरल भइदिएको भएर, सहज भइदिएको भएर भगवानको दर्शन पाए, भगवानको भगवत्ता, भगवानको स्पर्श पाए उनीहरूले। भगवानले कृपा गर्नुभयो। रिजु आचार्य पनि रिजु सरल भइदिनु भयो भने, गुरुहरू पनि सरल सहज भइदिनु भयो भने गुरुसँग बोल्न पाइयो, हाँस्न पाइयो, गुरुलाई छुन पाइयो, गुरुलाई पकाएर खुवाइदिन पाइयो। गुरु गमक्क परेर ढक्क परेर म फलानो भगवान सर हुँ भनेर बस्यो भने भक्तले पकाएर खुवाउन पाउँछ, छुन पाउँछ, बोल्न पाउँछ। यसो हेरेको भरमा चित्त बुझाएर बस्नुपर्छ। त्यो रिजु नाम गरेको गुणले झन् धेरै खिच्छ, झन् धेरै भगवान भक्तलाई भगवानतिर खिच्छ, भगवान भक्तलाई तान्नुहुन्छ। नपत्याउनेहरू छन् नि त, एक प्रकारका नपत्याउने भगवानका जीवहरू संसारमा बसेका प्राणीहरू छन्, भगवानले गरेको क्रियालाई नपत्याउने, पत्याउँदैन कि कसै कसैले। हनुमानले सूर्यलाई निल्दिए अरे, नचाहिँदो कुरा। पृथ्वीभन्दा कति गुणा ठुलो भएको सूर्यलाई पृथ्वीमा बस्ने हनुमानले खायो भने कहाँ बस्यो त हनुमान? पत्याउँदैनन् नि। नपत्याउनेहरूलाई नपत्याउने कुरा गर्यो भने उनीहरू मतिर झन् आउँदैनन् भनेर पत्याउने पत्याउने खालको क्रिया गरेर आफूतिर खिच्नुहुन्छ। पत्याउने पत्याउने गर्यो भने त पत्याउँछौ नि, नपत्याउने नपत्याउने कसले पत्याउँछ भन्छ। जो ठुल्ठुलो चिजहरूलाई, अपत्यारिलो चिजलाई सुनेर, अपत्यारिलो चिजलाई देखेर भगवानदेखि भाग्नेहरूलाई पत्यारिलो पत्यारिलो काम गरेर भगवान आफूतिर खिच्नुहुन्छ। अपत्यारिलो चिज देखेर भाग्ने, हामी त पताउँछौँ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थवान हुनुहुन्छ भगवान। जसका शिरमा सारा जग यो तोरीको दाना तुल्य हुने। भगवान अपत्यारिलो चिजबाट शङ्का मानेर यी सब गफ हुन् भनेर, यी सब नाटक हुन्, सबै नचाहिँदो कुरो हुन् भनेर पर पर भाग्नेलाई पनि त आफूतिर खिच्नु छ नि त। हो, तिनीहरूलाई पत्यारिलो पत्यारिलो काम गरेर यो चाहिँ हुनसक्छ भनेर आफूतिर खिच्नुहुन्छ। यो रिजु नाम गरेको गुणद्वारा यसरी यस्ता नपत्याउनेले अपत्यारिलो चिजलाई नपत्याउनेवालालाई पत्याउने काम गरेर आफूतिर खिच्नुहुन्छ। अर्को भगवानको अति राम्रो गुण छ सूची, पवित्र सूची। भगवान कस्तै हुनुहुन्छ? अनि यी सबै गुणहरूको मैले चर्चा हजुरहरूलाई किन गरिरहेको छु भन्दा यिनै गुणद्वारा भगवानले हामीलाई खिच्नुहुन्छ पनि र यिनै भगवानका गुणहरू सुनेर हामी पनि त्यस्तै हुनुपर्छ है। हामीले पनि यी गुणहरू आफूमा घटाउनुपर्छ है। यहाँ भगवानको एउटा अति राम्रो गुण आयो सूची, पवित्र। भगवान कति पवित्र हुनुहुन्छ? संसारको प्राणीले पूर्ण रूपले चोखो नितो गरेर भगवान भेटाउने हो भने को चोखो हुन सक्छ? पेटभित्र ल हेर्नु त, छुट्टै ट्याङ्की छ, दिसा पिसाबको एउटा ट्याङ्की हो यो पेट। अब जति नुहाए पनि के गर्नु? तर भगवान यति पवित्र हुनुहुन्छ अरे, यति पवित्र स्वभावको हुनुहुन्छ अरे, भगवानका नामहरू यति पवित्र छन् अरे कि अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर सूची। पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, मात्र पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, हे कमल नयन मलाई पवित्र पार्नु, मलाई पवित्र पार्नु, मलाई पवित्र पार्नु भनेर भन्यो भने पवित्र भइनेवाला यति पवित्र हुनुहुन्छ। यो पवित्र गुणले के गर्न खोज्नु भएको भगवानले? यो पवित्र चिजले भगवानले कसलाई तान्न खोज्नु भएको? यो पवित्रबाट भगवान के गर्न चाहनुहुन्छ त भन्दा भगवानले अवतार लिएको भएर मथुरा जस्तो क्षेत्र पवित्र भयो, भगवानले अवतार लिएको भएर अयोध्या जस्तो क्षेत्र पवित्र भयो, भगवानले भगवानको पाउ धोएको भएर गङ्गादि गरेका तीर्थहरू पवित्र भए। पापीहरूलाई पनि पवित्र बनाउनेवाला भगवान अति पवित्र हुनुहुन्छ। संसारमा धेरै प्रकारका पाप कर्म गरेकाहरू, म जस्तो अपवित्र को छ र भन्नेहरूलाई पनि भगवानको दर्शनले मात्रै पनि भगवान पवित्र गराउनेवाला हुनुहुन्छ। पापभन्दा पाप प्राणीहरूलाई पनि भगवानले कृपा गरेर नित्य सूर्यहरूको गोष्ठीमा लिएर गएर राखिदिनुहुन्छ अरे। नत्र भिलनीकी छोरी सबरीका बाउको काम के थियो? बिहान उठ्ने, लामो तिखो भाला लिने, जङ्गलमा जाने, जनावर मार्ने, ल्याउने, आगो बाल्ने, पोल्ने, खाने, खुवाउने। सबरीले पनि त खाइन्, बच्चामा हुर्किन परेन। बाउले गरेको पाप छोराछोरीले भोग्नै पर्छ, छोराछोरीले त्यसको फल पाउँछन्। जातकी भिलिनी हुनुहुन्थ्यो सबरी, त्यस्ती सबरीलाई पनि कुन गुणले गर्दा, कुन प्रभावले गर्दा कसैलाई सौशल्य नाम गरेको गुणले खिच्नुहुन्छ, कसैलाई भगवानले सौलभ्य नाम गरेको गुणले खिच्नुहुन्छ, कसैलाई भगवानले बसी नाम गरेको गुणले खिच्नुहुन्छ, कसैलाई भगवानले के नाम गरेको गुणले खिच्नुहुन्छ। भगवानले यो सूची नाम गरेको गुणले, पवित्र नाम गरेको भगवानको गुणले अपवित्र भएर बसेका व्यक्तिहरूलाई खिच्नुहुन्छ, तिनीहरूलाई पनि उद्धार गर्नुहुन्छ। सबरीलाई गर्नुभयो। चक्षुषा तव सौम्येन पूतास्मि रघुनन्दन पादमूलं गमिष्यामि यानहं पर्यचारिसम। भगवानको दृष्टिले मात्रै पवित्र भएकी सबरी वैकुण्ठ प्राप्त गरिन्। मात्र केले? भगवानको पवित्र दृष्टिले गर्दा, भगवानको कटाक्षले गर्दा। पावन सर्वलोकानां त्वमेव रघुनन्दनः। भगवान प्रत्युपकारमा पनि उपकार नै हेरेर ती सारा जीवहरूको पवित्र गर्नेवाला हुनुहुन्छ। सूची नाम गरेको गुणको एउटा अर्को अर्थ पनि के हो त भन्दा भगवान भक्तले दिएको वस्तुबाट, भगवान भक्तले केही दियो भने पनि त्यो भक्तको दिएको वस्तुबाट नजर नलगाएर भगवानको भक्तले दिएको वस्तु पूर्ण रूपले भगवानलाई चढाउन योग्य हुँदै हुँदैन के। भगवानले दिएको वस्तुलाई पूर्ण रूपले चोखो छ, पवित्र छ भनेर भगवानले हेर्ने हो भने त्यो पवित्र हुनै सक्दैन। त्यही भएर त कति मिठो भजन बनेको छ नि, दुध चढाउँ भने बाछाको जुठो, जल चढाउँ भने माछाको जुठो, फुल चढाउँ भने भमराको जुठो, अब मन चढाउँ भने दुनियाँको जुठो। भगवानलाई भगवानको भक्तले कुनै वस्तु चढाइहाल्यो भने पनि कति चोखो चढाउला। भगवानले नजर लगाएर यसलाई चोखो छ भन्नलाई संसारमा के चाहिँ चोखो छ? न फल चोखो छ, न जल चोखो छ, केही पनि चोखो छैन। तर भगवानले भक्तले पठाएको दिएको वस्तुमा नहेरेर, वस्तुको तारतम्यमा नजर नलगाएर भगवान उनको भक्तिलाई मात्रै हेरेर प्रसन्न हुनु नै भगवानको सुचित्व गुणको सबभन्दा ठुलो प्रभाव हो। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति मस्नामी प्रयतात्मनः। म भक्तिले ती सबै कुरा स्वीकार गर्छु, नत्र यिनीहरूले दिएका चिजहरू पत्र पुष्प फल तोय ल हेर्नुहोस्, जुन पुष्प लिएर गएर भगवानमा चढाउनु भएको छ त्यही पुष्पको रस खानको लागि गोबर किरो गएर टाँसिएर बसेको छ। गोबर किरो गएर त्यो पुष्पलाई बिगारिसक्यो, त्यही भमरो अन्त गएर जुठो हालिसक्यो। पत्रम पुष्पम फलम तोयम, यी सबै कुराहरू पवित्र, वास्तविक हेर्ने हो भने पवित्र मान्नै सकिन्न यिनीहरूलाई। तर पनि यिनै चिजलाई भगवानले शब्द दिएर किन भन्दै हुनुहुन्छ, भक्तिया, भक्तिले युक्त भएर दियो भने तिनीहरूलाई म स्वीकार गर्छु। भगवानको कृपा कटाक्षले नै तिनीहरू पवित्र पारिदिनुहुन्छ। भगवानको पवित्र गुण नै यही हो कि हामीले दिएका वस्तुहरूलाई नजर लगाएर आफै पवित्र पारिदिनुहुन्छ। अझ अर्को, यो गुणद्वारा भगवान यो सूची नाम गरेको गुणद्वारा कसलाई खिच्नुहुन्छ त भन्दा, एकजना काठमाडौँमा एकजना आमाजी हुनुहुन्छ, उहाँ मेडिकल लाइनमा काम गर्नुहुन्छ। उहाँ बिहानदेखि बेलुकासम्म त्यही लाइनमा काम गर्ने भएको हुँदा परसरेका नारीहरू के भन्छ, गाइनोलोजिस्ट भनेको स्त्रीको भित्री अङ्गको नै उपचार गर्ने, रक्तस्राव भएर रगतै नरोकिएर आएकाहरूसँग सङ्गत गर्नुपर्छ, सुत्केरीहरूसँग सङ्गत गर्नुपर्छ। उहाँ के भन्नुहुन्छ, मरेकाहरूसँग, सुत्केरी भएकाहरूसँग, रक्तस्राव भएर दशौँ दिनदेखि रगत बगिरहेकाहरूसँग त्यस्तै त्यस्तैसँग सङ्गत गर्नुपर्छ। स्वामीजी बिहान गएर बेलुकासँग तिनैसँग बस्ने हो, म बेलुका आएर गोपालजीको सेवा कसरी गर्ने होला? म त जुठो परेको छ नि छोइएकी छु, म त तपाईँको चाहिँ छुई भएकी छ नि छोइएकी छु, मेरा कपडा उस्तै बिटौला हुन्छन्, म त्यत्तिकै घरभित्र छिर्नुपर्छ, मलाई त भित्रभित्र कस्तो हुन्छ, मेरो घर नै जुठो परेको घर जस्तो महसुस हुन्छ, अब के गरेर भगवानको सेवा होला मबाट? उहाँले भन्नुहुन्छ। हो, त्यस्तालाई कसै कसैको कार्य नै त्यस्तो हुन्छ, कसै कसैको जागिरै त्यस्तो हुन्छ कि बिचरा एउटा वैष्णवको छोरो मलेसिया गयो, मलेसिया गएर जागिरी खाएको छ, अब के गर्नु, अर्काको खटनमा काम गर्न गएको, पासपोर्ट त हाकिमसँग छ, 2 लाख रुपियाँ खर्च गरेर मलेसिया गएको छ, गरिबको छोरो, ऋण तिर्नै पर्यो। अब बिचरा काम पायो उसले, कुखुराका मुन्टा चुडाल्दै फाल्दै गर्ने, गर्दिन भनेर रोयो 2 दिन, के गर्ने अब, भगवान नारायण भन्छ बिचरा, के गर्नु के गर्नु। हो, तिनीहरूका लागि त्यस्ता परिस्थिति परेकाहरूलाई भगवान त्यो सूची नाम गरेको गुणद्वारा कृपा गर्नुहुन्छ अरे। त्यस्ता व्यक्तिले जो मेडिकलमा काम आउने, आफू नुहाइधुवाइ गर्ने, त्यति बेला काम गर्ने कपडालाई छुट्टै छुट्याएर राख्ने, अनि अपवित्रो पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर सूची भन्ने कुश पानी लिएर आफूलाई छर्किने, पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु भनेर 3 चोटि हे पुण्डरीकाक्ष पवित्र पार्नु, हे पुण्डरीकाक्ष पवित्र पार्नु, हे पुण्डरीकाक्ष पवित्र पार्नु भन्नु।
घर गर्ने वाली।
हामीहरू पनि त यात्रा गर्छौँ, गाडीमा हिँड्छौँ, गाडीमा छुई भएका को को हुनुहुन्छ भनिहाल्नु है, भन्न मिल्दैन हामी गाडीमा चढ्दा, जुठो परेका को हुनुहुन्छ, मान्छे मरेका को हुनुहुन्छ, अनि घरमा आउने नुहाइधुवाइ गर्ने। हामी छोरा मान्छेले भए जनै फेर्छौँ, गङ्गा नुहाउँछौँ, गुरुको श्रीपाद तीर्थ लिन्छौँ, त्यही भगवानको सूची नाम गरेको यति भएपछि भगवानले चोखो पार्नुहुन्छ भन्ने त्यही भगवानको सूची नाम गरेको गुणलाई सम्झिन्छौँ, अनि चोखो भगवानले बनाइहाल्नुहुन्छ, चोखो पारिहाल्नुहुन्छ। भगवानको यस्तो पवित्र गुण छ सूची नाम गरेको गुण। बसी बदान्यो गुणवान मृदु सूची मृदुरु दयालुर मधुर स्थिर सम। आहा, भगवानको नाम नै पवित्र छ, भगवानको धाम नै पवित्र छ। मथुरामा गएर जीवनभर पाप गरेको छ, मथुरामा गएर मर्यो भने वैकुण्ठ गयो, धामै पवित्र। तर पाउन पर्यो नि मथुरामा गएर मर्नलाई। 8वटा भूवैकुण्ठ छन्, अयोध्या, मथुरा, काशी, कान्ति, काञ्ची, अवन्तिका, यी 8वटा अष्ट भूवैकुण्ठ छन्। यी 8वटा अष्ट भूवैकुण्ठ छन्। यी अष्ट भूवैकुण्ठमा जति नै पापभन्दा पाप पारायण व्यक्ति गएर मर्यो भने पनि वैकुण्ठ। किन त्यो धाम किन त्यति पवित्र भयो? भगवान जन्मिएको भएर। भगवान पवित्र मात्रै हुनुहुन्छ, भगवान जन्मिदिएको भएर धाम पवित्र भयो। भगवानलाई गर्गाचार्यले यो सबैलाई खिच्नेवाला छ, यसले सबैलाई आफूतिर खिच्छ, त्यही भएर यसको नाम यशोदा कृष्ण राखिदिएको छु है। भगवानलाई नाम राखिदिँदा नामले पवित्र पार्यो। नाम किन पवित्र छ? भगवानसँग ठोकिएको भएर। धाम किन पवित्र छ? भगवानसँग ठोकिएको भएर। महात्माहरू सन्तहरू किन पवित्र छन्? भगवानसँग ठोकिएको भएर। भगवान यति पवित्र हुनुहुन्छ अरे कि ठोकिनेवाला पनि पवित्र, मार्न आएको राक्षस पनि पवित्र। कोही राक्षस पवित्र भयो त? कोही राक्षस पवित्र भयो भन्दा ल हेर्नुहोस्, यिनीहरूको स्वभाव, यिनीहरूको क्रियाकलाप, यिनीहरूको चरित्र हेर्ने हो भने यिनीहरूको त नाम पनि लिन नहुने चरित्रका हुन्। यी जो अहिल्या, द्रौपदी, कुन्ती, तारा, मन्दोदरी तथा यिनीहरू अहिल्या नाम लिन हुने नारी हो। अहिल्या आफ्नो पति हुँदा हुँदै इन्द्रले रूप धारण गरेर आएपछि इन्द्रलाई चिन्दा चिन्दै पनि मक्ख परेर ओहो स्वर्गको देवराज राजा इन्द्र, देवराज इन्द्र म भनेपछि भुत्तुकै भइहाले, अब बुढा गएका छन् सन्ध्यावन्दन गर्नमा भनेर त्यो इन्द्रसँग भोग गरिन्। त्यस्ती नारीलाई पनि कहीँ हामीले नाम लिने हो त अहिल्या? द्रौपदी पाँचवटा दुलाहा छन् द्रौपदीको। कहिले अर्जुनसँग माया गरेकी छन्, कहिले भीमसँग माया गरेकी छन्, कहिले युधिष्ठिरसँग माया गरेकी छन् द्रौपदी। कुन्ती कर्णलाई अर्कैबाट पाइन्। कुन्ती पनि चरित्र हेर्ने हो भने त ठिक होइन। अहिल्या, द्रौपदी, कुन्ती, तारा उही घरि सुग्रीसँग घरि बालीसँग, मन्दोदरी उही राक्षसकी दुलै, तारा मन्दोदरी तथा यी पाँचवटा कन्यालाई स्मरण गर्यो भने पञ्चतम स्मरे नित्यम महापातक नाशन, यिनीहरूलाई स्मरण गर्यो भने पाप नाश हुन्छ अरे। कारण के हो त भन्दा अहिल्या भगवानले छोइदिएको भएर, द्रौपदी भगवान वस्त्रको कृपा गरेको भएर अहिल्या द्रौपदी, कुन्ती भगवानले फुपू फुपू भन्दै नमस्कार गरेर फुपूको काखमा बसेर फुपूले दिएको खाएको भएर, तारा भगवानले एक श्लोकमा तारालाई ब्रह्म उपदेश गर्नुभएको छ। रोएर विचित्र थिइन् तारा। किन रुन्छौ तारा? पति मरेर रोएको हौ भने तिम्रो पति यहीँ सुतिरहेको छ, तिम्रो पतिको वियोगमा रोएको हो भने पति त यहीँ सुतिरहेको छ, आत्मा कहिले मर्दै मर्दैन, किन रोएकी? यति भन्नुभएको ब्रह्म ज्ञान भयो उसलाई। त्यस्तो ज्ञान त भगवान्ले अर्जुनलाई पनि दिनुभएको थिएन। तारा मन्दोदरी उस्तै, यी जो छन् यी भगवानसँग सम्बन्ध जोडिएका भएर पवित्र भएका हुन्। यद्यपि चरित्रले पवित्र छैनन् नि। अब पुतनालाई हेर्नु, पुतना राक्षसी, पुतना लोक बालग्नि राक्षसी रुधिरासना। अब त्यो मरी त्यसको शरीर टुक्रा टुक्रा पारेर चिता बनाएर आगो लगाइदिए, अरूको शरीर त गनाउँछ, उसको शरीरमा त अगुर जस्तो वासना सुगन्ध आयो। कारण के? भगवानलाई छोएकी भएर। भगवानलाई छुँदा राक्षस पनि बसाउँदो रहेछ। भगवानलाई छुँदाखेरि व्यभिचारी भएकी अहिल्या जस्ती नारी पनि महापातक नाशनम, पाप नाश गर्नेवाली नामभित्र पर्दो रहेछ। त्यही भएर भगवानको नाम पनि भगवानसँग ठोकिएकाहरू पनि पवित्र पार्नेवाला छन्। यो सूची नाम गरेको गुणले भगवानका भक्तहरूलाई जो निकृष्टभन्दा निकृष्ट छन्, पापमय पाप कर्ममा जोडिएका छन्, तिनलाई भगवानले खिच्नुहुन्छ। अब यो एउटा श्लोक छ, 10-12वटा गुणको चर्चा गर्नुभएको छ यामुनाचार्य स्वामीजी महाराजले। मैले यो एउटा श्लोकलाई पनि भ्याइनँ आज एक घन्टाको सत्सङ्गको बसाइमा यो सूची नाम गरेको गुणसम्म चर्चा गरेँ। पसी वदान्य गुणवान ऋजु सूची मृदु दयालु मधुर स्थिर समकृति कृतज्ञ आदि गरेका गुणहरूको बारेमा चाहिँ भोलिको प्रसङ्गमा चर्चा गर्नेछु भन्दै आजको यो प्रसङ्गबाट भगवानका गुणहरूको चर्चाको प्रसङ्गबाट विश्राम चाहन्छु। तत्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। कथा बुझिएको छ भने बुझिएको छ भनेर कमेन्ट गर्नुहोला, छैन केही जिज्ञासा छन् भने स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला।
अरूहरूलाई पनि सुन्नलाई जान्नलाई अभिप्रेरित गर्नुहोला, भगवानको भक्तिमा लागिरहनुहोला। यदि हजुर नयाँ भक्त हुनुहुन्छ, पहिलोचोटि यो कथा सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी कथाहरू आगामी भागहरूमा पनि उपस्थित जनाउनुहोला भन्दै आजको यो स्तोत्र रत्नको प्रसङ्गको भागबाट भगवानका स्वभावको चर्चाको यो सत्सङ्गको बसाइबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।